नमस्कार। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ यो 2082 सालको भदौको महिना। आउनुहोस् चर्चातर्फ लागौँ। कुन राशिसँग तपाईँ मिलेर काम गर्नुभयो र कुन राशिसँग भएको पुरानो पैसाहरू उठ्न सक्छ अथवा चाहिँ त्यसले चाहिँ सहयोग गर्न सक्छ भने कुन राशिसँग तपाईँले कारोबार नगर्दाखेरि लाभ प्राप्त हुन्छ। आउनुहोस् चर्चातर्फ लागौँ र कुनै यस्तो टिप्स दिनेछु जुन टिप्सले तपाईँलाई कार्यमा सहयोग गर्नेछ। मकर राशि भएका व्यक्तिहरूका लागि लगभग 60% नराम्रो र 40% राम्रो भइरहेको अवस्था पनि देख्न सकिन्छ। अर्थ क्षति भन्ने फल तपाईँले महिनाको सुरुवातमा नै प्राप्त गरिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। अर्थ अर्थात् चाहिँ पैसाहरू गमन हुने अथवा चाहिँ जाने बाटोहरू धेरै हुने र आउने बाटोहरू कम हुने, आम्दानीभन्दा खर्चहरू बढ्न सक्ने सम्भावना पनि देखिन्छ। गमनम भन्ने फल पनि प्राप्त भइरहेको अवस्था छ र चाहिँ जाने बाटोहरू धेरै प्राप्त हुनेछ, आउने बाटोहरू एकदमै कम प्राप्त हुने खालको योगहरू देखिन्छ। रोग भयम पीडा भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको छ। पहिलो हप्तामा नै तपाईँलाई केही रोग व्याधि इत्यादिहरूले, शारीरिक पीडाहरूले तपाईँलाई सताउने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ, जसका कारणले गर्दाखेरि तपाईँले काममा मन नलाग्ने र गरिरहेको काम पनि सफलता प्राप्त नहुने खालको योगहरू चाहिँ बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। शत्रु पीडा भन्ने शत्रुहरू वृद्धि भएर जाने खालको योगहरू पनि बनिरहेको छ भने शारीरिक पीडाहरू, शारीरिक व्यथाहरू पनि तपाईँको बढ्न सक्ने खालको योग छ। वैरिहन्ता योगहरू बनेको छ। शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने खालको योगहरू त बनेको छ, तर पनि त्यसका लागि पनि आफूभन्दा तल्लो स्तरको व्यक्तिहरूसँग सरसहयोग लिनुपर्ने अवस्था नआउला भन्न सकिँदैन यो मकर राशि भएका व्यक्तिहरूका लागि। मकर राशि भएका व्यक्तिहरू जो चाहिँ शृङ्गारिक क्षेत्रमा भनौँ, विशेष गरेर कलाकारिताको क्षेत्रमा हुनुहुन्छ, चित्रकार, पत्रकार, कलाकार हुनुहुन्छ, जसले वाणीका माध्यमबाट बोलेर जीविकोपार्जन गर्नुहुन्छ, जसले चाहिँ ब्युटिसियन सम्बन्धीको कार्यक्रमहरू गरिरहनु भएको छ अथवा चाहिँ नि व्यापार व्यवसाय गर्नुभएको छ, लत्ता कपडा इत्यादिको व्यापार व्यवसाय गर्नुभएको छ, साङ्गीतिक र साहित्यिक क्षेत्रमा हुनुहुन्छ भने ती व्यक्तिहरूका लागि नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त हुने खालको समय रहन गएको छ। तपाईँले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुनेछ। नयाँ जिम्मेवारीले नयाँ आर्थिक मार्गहरू चाहिँ, आर्थिक लाभका मार्गहरू चाहिँ भेटाउने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ। सुखम अर्थलाभ भन्ने फल तपाईँले चाहिँ नि प्राप्त गर्नुभएको छ। सुख सम्मान भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको अवस्था चाहिँ हामीले देख्न सक्छौँ, जसका कारणले गर्दाखेरि तपाईँले गरेका आँटेका कामहरूमा झन बढी प्रश्रय भनेको चाहिँ नि तपाईँ चाहिँ उत्साह भरिने खालको योगहरू पनि रहन गएको अवस्था पनि देखिन्छ। तर पनि समग्रमा हेर्नु पर्दाखेरि जो चाहिँ मकर राशि भइकन पनि जसले चाहिँ ढुङ्गा माटो गिटी बालुवाको कामहरू गरिरहेको छ, जसले चाहिँ अग्निजन्य कामहरू गरिरहेको छ, करेन्ट बिजुली इत्यादिहरूको कामहरू गरिरहेको छ, ऊर्जाजन्य चिजहरूमा काम गरिरहेको छ भने ती व्यक्तिहरूले भने एकदम सावधान हुनुपर्नेछ। चोटपटकको योगहरू बनिरहेको छ, पैसाहरू फस्न सक्ने सम्भावना अत्याधिक रहन गएको छ र तर पनि स्त्रीहरूबाट भने अलि टाढा रहँदाखेरि तपाईँका लागि लाभ प्राप्त हुने खालको योग देखिन्छ। तपाईँले आफूभन्दा ठुला आफ्ना मान्यजनहरूबाट सरसल्लाह लिएर तपाईँ अगाडि बढ्नुहोस्, आशीर्वाद लिएर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुने खालको योगहरू बनेको छ मकर राशि भएका व्यक्तिहरूका लागि। शत्रुहरू बढेर जान सक्नेछन्, प्रतिस्पर्धीहरू बढ्नेछन्, मुद्दा मामिलाको योगहरू पनि बनिरहेको अवस्था छ र मुद्दा मामिला भए तापनि यो समयमा तपाईँले नै जित हासिल गर्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ मकर राशि भएका व्यक्तिहरूका लागि। विशेष गरेर मकर राशि भएका व्यक्तिहरूले यो समयमा कालो कपडाहरूलाई एकदमै बन्देज गरेर कालो कपडाहरू नलगाउनुहोस्, तपाईँका लागि लाभदायक हुने देखिन्छ। गोचरको कुरा गर्नुपर्दाखेरि अहिले शनिको अडैया पनि छैन र शनिको साढे साती पनि छैन र यो नभएको अवस्थामा तर राशि स्वामी भने शनि नै हुन् र शनि स्वगृही भएर बसिरहेको अवस्था पनि छ। यो अवस्थामा मकर राशि भएका व्यक्तिहरूले निकै लाभ प्राप्त गर्नुपर्ने हो, तर पनि 60% तपाईहरूले नराम्रो फल प्राप्त गरिरहनु भएको छ। शनिको प्रभावले भन्दा पनि अन्य ग्रहहरूको प्रभावले चाहिँ नराम्रा फलहरू प्राप्त भइरहेको अवस्था छ। यदि तपाईँ व्रत गरिरहनु भएको छ भने व्रतहरूलाई निरन्तरता दिनुहोस्। यदि व्रत गर्नुभएको छैन भने शनिबारको दिन माछा मासु लसुन प्याज नखाने र शनिबारको दिन चाहिँ शुद्ध आहार भोजन गर्ने आहार गर्ने र चाहिँ बाँदर, कुकुर, बिराला यस्ता खालका चाहिँ नि वन्यजन्तुहरू अथवा चाहिँ घरपालुवा जन्तुहरूलाई तपाईँले चाहिँ खाना खुवाउन सक्नुहुनेछ। मकर राशि भएका व्यक्तिहरूले मकर राशि, कुम्भ राशि र चाहिँ मेष राशि र वृश्चिक राशि भएका व्यक्तिहरूसँग मिलेर काम गर्नुहोस्, तपाईँका लागि एकदमै लाभ हुनेछ। भने तपाईँले काम गर्नै नहुने भनेको सिंह राशि, कर्कट राशि र चाहिँ तपाईँको चाहिँ अर्को रहन गएको छ मीन राशि। यी राशिहरूसँग तपाईँले चाहिँ कहिल्यै पनि मिलेर काम नगर्नुहोस्। यो महिनाभरिका लागि तपाईँलाई घात हुन सक्ने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ। विशेष गरेर मकर राशि भएका व्यक्तिहरूका लागि 2 अङ्क र चाहिँ 9 अङ्क तपाईँका लागि शुभ अङ्क रहन गएको छ र तपाईँका लागि यो समयमा पश्चिमको दिशा शुभ दिशा, धेरै कलरहरू मिसिएका चाहिँ छिर्के मिर्के इत्यादि कलरहरू चाहिँ तपाईँका लागि शुभ कलर रहन गएको छ भने मकर राशि भएका व्यक्तिहरूले शनिबार या शुक्रबारको दिनलाई आफ्नो शुभबार मानेर तपाईँ अगाडि बढ्नुभयो, अगाडिको कामहरूलाई अगाडि लैजानुभयो भने एकदमै लाभ हुनेछ। तपाईँले गर्ने उपाय भनेको हनुमान चालिसाको निरन्तर पाठ गर्नुहोस्। मकर राशि भएका व्यक्तिहरूले सधैँ गरे पनि हुन्छ र हनुमान चालिसाको पाठ गर्नुहोस्। तपाईँको कामहरू बिग्रिएका छन्, रोकिएका छन्, भत्किएका छन् भने तिनीहरूले गति प्राप्त गर्नेछन्, राम्रो फल प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ, जुन कि यो मकर राशि भएका व्यक्तिहरूका लागि यो भदौको महिना।